First round.
जितिनु पर्यो।
आर्मी र कसको कसको हो यो? दुईटै आर्मी देखेँ।
झापा, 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 झापा।
आर्मीको राइट लेफ्ट पनि राम्रो छ। को छ क्या?
को चाहियो?
सिधा आर्मी पऱ्यो फाइनल।
निलो झन् बढी भएको। यो त त्यत्रो हान्दा नि अझै ज्यान छ नि त। गयो, गयो, गयो। सिद्धियो।
सिद्धियो। माइनस गरेन हो।
ढाल्दै भयो, अब ढाल्दै एकचोटि।
भड्कायो।
निलो।
एक
एक हान्यो, एक राँगा खसी।
हान्यो। कस्तो बाटो कुल भएर खेल्यो क्या।
सर्वोत्कृष्ट स्पिड
राम्रो रहेछ नि।
हान हान अहिले त हान भाइ हान।
लास्ट हो, सकाइदे।
यही हो हान।
पेटमा हान्दे, तल हान्दे।
हाल्न छोडिदियो। यो परिरहेछ। राम्रो कमब्याक गर्यो।
कमब्याक गर्यो। ठोक छिराइदे।
यो पालि चाहिँ राम्रो खेल्यो। यिनीहरूले राम्रो कमब्याक गर्यो।
लास्ट आएर के गर्ने होइन?
मुखमा हान्न सके होइन क्या निलोले। आर्मीकोले हेर्नु न, अन्त हाने होइन, मुखमा मात्रै हान्न खोजिरहेको उसले त।
मुखमा हान्नु धेरै परिरहेको छ नि त।
हान्ने त्यही हो, हान्दै हान्दैन, हान्यो भने त्यही हो क्या हान्ने त्यसको।
त्यसले गाह्रो भएछ, निलोले त मरेर खेलिरहेको छ।
मरेर खेल्नु।
यस्तो मुख बिगार्छ नि त्यो खाएपछि।
यो अन्त भाइ
उसलाई थाकेपछि उसलाई कन्फिडेन्स लाग्यो कि।
राजनीति खेल्न थाल्यो मैले। के
राजनीति झ्याम झ्याम मुखै मुखमा हाल्छ।
आज त मैले
Bout number 18, flyweight category, 51 KG तौलतर्फ रातो कर्नरमा सन्जु मायाथिङ एपिएफ र निलो कर्नरमा दिवाना शेर्पा एनपिसी।
त्यसले हात चलाएपछि मात्रै चलाइरहेको छ कि, त्यसले हात चलाएपछि मात्रै चलाउँछ।
यो बाउट नम्बर 50 रहेको थियो, आजको पुरुषतर्फको लास्ट बाउट सेमिफाइनलमा। And the decision for this bout is unanimous. Here the winner is red.
Army.